आज चाहिँ म क्लास 12 को प्रपर्टिज अफ कम्बिनेसन भन्ने टपिक चाहिँ थोरै क्लास लिन गइरहेको छु। यसमा चाहिँ म खासमा यसमा युज भएको फर्मुलाहरू चाहिँ स्पेसल्ली बाइनोमियल एक्सपान्सनहरूमा हैन चाहिँ चाहिने भएकोले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ मैले आजको क्लासमा इन्क्लुड गरेको र बाइनोमियल एक्सपान्सनको क्लास पनि म तपाईहरुलाई चाहिँ एउटा भिडियोमा लिएर आउने नै छु। खासमा चाहिँ यसमा चाहिँ सुरुमा त तपाईको कम्बिनेसन भन्ने त हामीलाई थाहा छँदैछ। कम्बिनेसन CNR भनेको चाहिँ n भनेको चाहिँ टोटल नम्बर हैन, अनि r भनेको चाहिँ number of object taken at a time है। यो चाहिँ खासमा हामीले चाहिँ यो मिनिङ लगाएर बुझ्यो भने चाहिँ इजी हुन्छ होला। यो भनेको चाहिँ टोटल नम्बर अफ अब्जेक्ट क्या, जस्तो चाहिँ एउटा झोलामा चाहिँ 10वटा बल छ, मैले चाहिँ 3टा मात्रै छान्नु पर्यो क्या, तान्नु पर्यो भनेपछि मैले त्यहाँबाट के भयो भन्नु त, मैले चाहिँ 10वटा बलमध्ये n भनेको चाहिँ 10 भयो, अनि त्यसपछि r भनेको चाहिँ के भयो त 3 भयो क्या। यसरी चाहिँ तपाईँको चाहिँ मिनिङ लगाउनु ल, n भनेको चाहिँ के भयो त नम्बर अफ अब्जेक्ट, r भनेको चाहिँ के अरे number of object taken at a time के, r भनेको चाहिँ के अरे number of object taken at a time के हैन। के हो त्यो भनेको चाहिँ त टेकन एट अ टाइम। अब मैले अहिले भर्खरको भनेको अहिलेकोमा के भने त 10वटा थियो, मैले एकचोटिमा कतिवटा ताने त 3टा बल ताने भनेको क्या। एकचोटिमा चाहिँ मैले कतिवटा ताने त 3टा ताने भने चाहिँ एक टेकन एट अ टाइम के, एकचोटिमा चाहिँ मैले कतिवटा ताने त 3टा ताने भन्नु खोजेको क्या। जस्तो अब यसको लागि चाहिँ फर्मुला चाहिँ तपाईँले के बुझ्नु पर्यो भने n factorial divided by n minus r factorial अनि r factorial हुन्छ हैन, where r is smaller or equal to n हुन्छ क्या हैन। अब अनि तपाईँलाई चाहिँ अब यति कुरा थाहा भइसकेपछि अब जस्तो हामीले चाहिँ एक दुईवटा कुराहरू बुझ्ने मात्रै क्या, जस्तो के के छ भनेर क्या, यो कम्बिनेसनको चाहिँ कस्तो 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 एन्सरहरू हामी चाहिँ यसो हेर्दाखेरि पनि प्रपर्टी लगाएर चाहिँ निकाल्न सक्छौँ भन्ने कुरा हो। जस्तो CN कमा 0 छ भने नि यस्तोको भ्यालु चाहिँ कति हुन्छ त 1 हुन्छ भनेर सम्झिने क्या। जस्तै फर इक्जाम्पल C 8 कमा 0 छ भने नि यसको भ्यालु कति हुन्छ सिधै 1 लेख्ने हो क्या। जस्तै C 100 कमा 0 भयो भने यसको भ्यालु सिधै हामी के लेख्न सक्छौँ त 1 लेख्न सक्छौँ क्या हैन। यसै गरी C 942 कमा 0 भयो जेसुकै भए पनि हामी यसको भ्यालु चाहिँ के लेख्न सक्छौँ त 1 लेख्न सक्छौँ भन्नु खोजेको क्या एउटा यो प्रपर्टी हैन। यस्तै गरी अब अर्को 1 हुने प्रपर्टी भनेको के छ भने जस्तो CN कमा n छ क्या भने चाहिँ यस्तो बेलामा पनि 1 हुन्छ है। तपाईँले फर्मुला लगाएर पनि हेर्न सकिन्छ। जस्तो यो के अरे यो फर्मुला लगाएर मैले भ्यालु पुट गरेँ भने के आउँछ त 1 आउँछ है। जस्तै कि अब यहाँ CN कमा n भयो भने नि 1 हुन्छ, भन्नुको मतलब C 8 कमा 8 कमा 8 छ भने के हुनेछ त 1 हुनेछ। यो हुन्छ कि हुँदैन त एकचोटि हेरेर, यो इक्जाम्पल हो, यो हामीले भेरिफाई पनि गरेर चाहिँ हेर्न सक्छौँ क्या। C 8 कमा 8 हो नि त, 8 कमा 8 हो नि त। अब हाम्रो हेर्नु है त यहाँ फर्मुला के छ त CNR भनेको चाहिँ n factorial, n factorial भनेको 8 factorial divided by n minus r factorial भनेको 8 माइनस r पनि 8 भइदियो नि त, 8 फ्याक्टोरियल डिभाइडेड बाई के हो त r factorial. आरको ठाउँमा कति छ त हाम्रो यो r भने जस्तै, यो r भने जस्तै यहाँ 8 छ नि त, त्यही भएर 8 फ्याक्टोरियल भयो क्या। यो गर्दाखेरि के भयो त 8 फ्याक्टोरियलले यहाँ बाँकी रह्यो, यहाँ अब 8 माइनस 8 भनेको 0 फ्याक्टोरियल भयो, अनि त्यसपछि 8 फ्याक्टोरियलै भयो कि भएन त। अब यो 8 र 8 त काटिहाल्यो, 8 पुरै ठ्याक्कै यो पनि 8 फ्याक्टोरियलै हुनुपर्छ यो काटिनलाई, यो पनि 8 फ्याक्टोरियल काट्यो। त्यसो भए 1 बाँकी रह्यो। यो 0 फ्याक्टोरियल भनेको चाहिँ फेरि कन्फ्युजन हुनु भएन, 0 फ्याक्टोरियलको भ्यालु चाहिँ कति हुन्छ यहाँ लेखेर 0 फ्याक्टोरियलको भ्यालु चाहिँ कति हुन्छ त 1 हुन्छ है। यो चाहिँ 0 फ्याक्टोरियलको भ्यालु चाहिँ कति हुन्छ त 1 हुन्छ के। त्यसो भए 0 फ्याक्टोरियलको पनि 1 भयो, 1 बाई 1 भनेको कति आउँदो रहेछ त 1 हुँदो रहेछ क्या। जस्तो तपाईँहरूले चाहिँ n comma n, 8 comma 8, 9 comma 9, 50 comma 50 जसुकै आए पनि तपाईँले चाहिँ नआत्तिकन लेख्नु पर्यो कि त्यो चाहिँ भ्यालु के हुन्छ त 1 हुन्छ भन्ने हैन। मैले दुईटा कुरा भने। जस्तो अर्को कुरा यो मैले मेटाएँ त। अब यसलाई चाहिँ CN1 भन्ने टर्ममा जाउँ है त हामी, के हुँदो रहेछ ल। जस्तै अब तपाईँलाई चाहिँ थर्ड नम्बरमा जस्तै CN कमा 1 छ भने नि यो चाहिँ तपाईँले के लेख्नुपर्छ भने सिधै एन हुन्छ भन्ने बुझ्नु पऱ्यो क्या। जस्तो अब एउटा चाहिँ मैले गरेर सी सेभेन कमा, धेरै ऊ पनि जानु परेन, सेभेन कमा वान छ भने नि यसको भ्यालु एन्सर सेभेन आउँछ। फर्मुला लगाएर हेरौँ है त। यो भनेको सेभेन फ्याक्टोरियल भयो, एन भनेको सेभेन छ, आर भनेको फाइभ छ भनेपछि त एन माइनस are factorial भनेको सेभेन माइनस वान फ्याक्टोरियल भनेको अनि वानको फ्याक्टोरियल। अब हेरौँ है त, यो सेभेन फ्याक्टोरियल भयो, यहाँ कति भयो त सिक्स फ्याक्टोरियल भयो, इन्टु वान फ्याक्टोरियल भनेको त वानै हो, हो कि होइन त। अब यो सेभेन फ्याक्टोरियल त सिधै यो त काट्न मिलेन नि त, यसलाई एक्सपान्ड गर्ने सेभेन इन्टु सेभेन फ्याक्टोरियल भनेको के हो त सेभेन इन्टु सिक्स फ्याक्टोरियल पनि लेख्नु मिल्छ, त्यसलाई सेभेन इन्टु सिक्स इन्टु यसरी लेख्दै जाने हो नि त। भनेपछि सेभेन इन्टु सिक्स फ्याक्टोरियलमा गएर मैले टर्मिनेट गरेँ अनि यहाँ तल सिक्स फ्याक्टोरियल किन सिक्समै रोकेको भन्दाखेरि चाहिँ यहाँ तल सिक्स फ्याक्टोरियल छ, त्यही भएर चाहिँ यसलाई क्यान्सल गर्नु चाहिँ इजी होस् भनेर मैले सिक्समा रोकेँ। एन्सर कति आयो त सेभेन आयो कि आएन त। त्यसो भए मलाई अब यो क्वेसनको चाहिँ तपाईँले एन्सर लेखेर दिनुहोस् है त। यो फिफ्टी कमा वानको लेखेर दिनुहोस्, अनि त्यसपछि सी नाइन्टी नाइन कमा वानको पनि लेखेर दिनुहोस् ल। अब यस्तै गरी अब अर्को पनि एउटा प्रपर्टी हेरौँ है त कोरोलरी। यसलाई मैले मेटाएँ, यो चाहिँ तपाईँलाई क्वेसन भयो ल। अनि जस्तै कि अब मैले अर्को ठ्याक्कै यो चाहिँ एन आयो नि त, अब दुई फिफ्टी कमा वान हुँदा नि कति हुन्छ तपाईँले लेख्नुहोस् होइन, मैले झन्डै एन्सरै भनिदिइहालेछु। अर्को चाहिँ फोर्थ नम्बरमा जाउँ। हामीले अर्को चाहिँ मैले combination of n comma n minus one पनि यो के हुन्छ थाहा छ, यो पनि नि वानै हुन्छ क्या, सरी एन हुन्छ क्या। जस्तै कि फर इक्जाम्पल तपाईँले चाहिँ combination of forty comma n minus one भनेको एनभन्दा एकले कम हो नि त, कति होला यहाँ 39 होइन। यो भनेको चाहिँ यसको सिधै मैले लेख्न सक्छु, हेर त सिधै यहाँ अगाडि भएको एन जति आउँदो रहेछ नि त 40 भएन। यसरी नै C combination of fifty comma 49 भन्यो भने यसको कति हुनेछ त, सिधै म 49 लेख्नु, सरी 50 लेख्न मिलेन त। यसरी चाहिँ मैले सिधै यस्तो कुराहरू चाहिँ मैले प्रपर्टीहरू ठ्याक्क मैले नलेज राखेँ भने यसरी चाहिँ कतिपय कुराहरू चाहिँ डाइरेक्ट पनि भन्न सक्छु क्या होइन। जस्तै अब अर्को जाउँ, अर्कोमा जाउँ। अब इफ दुई two combination, if combination of n comma r one equal to combination of n comma r two छ भने नि, then यो के हुन्छ थाहा छ, आइदर यो दुईवटा कम्बिनेसन चाहिँ इक्वल हुने केसमा चाहिँ के चाहिँ r one, either r one equal to r two हुनुपर्छ है, अर अर्को चाहिँ के हुनसक्छ त r one plus r two equal to n हुनसक्छ क्या। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? होइन, भनेको r one equal to r two भने जस्तै फर इक्जाम्पलमा चाहिँ मैले के दिन सक्छु भने कम्बिनेसन अफ जस्तो सेभेन कमा फोर छ भने नि तपाईँ बुझ्नुहोस् त योसँग इक्वल हुने एउटा कम्बिनेसन हो, कम्बिनेसन अफ सेभेन कमा फोर नै हो। अर्को पनि कम्बिनेसन हुन्छ के, जस्तै एउटा चाहिँ यो हो, अर्को चाहिँ कुन हुनसक्छ त भन्दा कम्बिनेसन अफ सेभेन कमा फोरसँग नि, कम्बिनेसन अफ सेभेन कमा हेर्नु त फोरमा कति, हेर त r one plus r two गर्दाखेरि एन पुग्नु पऱ्यो क्या, फोरमा कति एड गऱ्यो भने सेभेन पुग्छ त, थ्री एड गर्दा, त्यही भएर कम्बिनेसन अफ सेभेन कमा थ्री पनि के हुन्छ त तपाईँको चाहिँ सेमै हुन्छ भन्ने कुरा हो क्या होइन। जस्तै अझै मैले एउटा इक्जाम्पल दिनु पऱ्यो, जस्तो सिक्सटिन कमा एट छ भने नि योसँग एउटा सरी सिक्सटिन कमा नाइन छ भने है त, नाइन छ भने योसँग इक्वल हुने एउटा कम्बिनेसन हो के हो, दुईवटा कम्बिनेसन इक्वल हुन्छ क्या। एउटा चाहिँ sixteen comma C combination of sixteen comma nine है, अर्को चाहिँ के कम्बिनेसन अफ सिक्सटिन कमा नाइनसँगै अर्को इक्वल हुने चाहिँ के हो त भन्दा नाइनमा कति एड गर्यो भने सिक्सटिन पुग्छ त, कम्बिनेसन अफ सिक्सटिन कमा सेभेन होइन। यसरी चाहिँ तपाईँले यो कम्बिनेसनको प्रपर्टीहरू चाहिँ सिक्न सक्नुहुन्छ। अर्को क्लासमा चाहिँ म बाइनोमियल एक्सपान्सनको एकदम डिटेल भिडियो लिएर आउनेछु। Thank you.